नमस्ते। जापानीभाषा सिक्दा वाक्यहरूलाई एक अर्कासँग कसरी जोड्ने भन्ने कुरामा अलिकति अलमल हुन्छ, होइन र? आज हामी यही समस्याको समाधान खोज्नेछौँ, त्यो पनि दुईवटा एकदमै महत्त्वपूर्ण शब्दहरूमा ध्यान दिएर। ल, सुरु गरिहालौँ है त।
ल, प्रश्न एकदमै सरल छ, होइन त? एउटा विचार सकिएपछि अर्को विचारलाई कसरी त्यसैसँग जोड्ने? अब जापानी भाषामा यसो गर्ने त थुप्रै तरिकाहरू छन्, तर आज हामी सबैभन्दा धेरै प्रयोग हुने दुई तरिकामा केन्द्रित हुनेछौँ।
हो, ती दुई शब्दहरू हुन् सोस्ते र देमो। सुन्दा उस्तै लाग्न सक्छ, किनभने दुवैको काम वाक्य जोड्ने नै हो, तर यिनीहरूको काममा आकाश जमिनको फरक छ र यही कुराले गर्दा धेरैजना झुक्किनुहुन्छ। तर केही छैन, आज हामी यसलाई एकदमै सजिलोसँग बुझ्नेछौँ।
ल, सबैभन्दा पहिले सोस्तेको बारेमा कुरा गरौँ। कल्पना गरौँ न, यो शब्द एउटा पुल जस्तै हो। कस्तो पुल? जसले दुईवटा मिल्दोजुल्दो वा एकपछि अर्को आउने विचारहरूलाई एकदमै सहज तरिकाले जोडिदिन्छ। यसले कुराकानीको प्रवाहलाई टुट्न दिँदैन।
हो, यसको मुख्य काम दुईवटा छन्। एउटा त र त्यसपछि भनेर कुनै कामको क्रम बताउनु, अनि अर्को र साथै भनेर कुनै विषयमा थप जानकारी दिनु। मतलब यसले विचारहरूलाई एउटै दिशामा सिधा अगाडि बढाउन मद्दत गर्छ।
यसको बनावट त झनै सजिलो छ। पहिलो वाक्य भन्ने, बीचमा सोस्ते राख्ने अनि दोस्रो वाक्य थपिदिने। बस, यो त एकपछि अर्को विचारलाई सिधा लाइनमा जोड्ने एउटा सूत्र जस्तै भयो नि, होइन र?
ल, एउटा उदाहरण हेरौँ न त। यहाँ के भइरहेको छ? घटनाहरू लाइनमा छन्। पहिलो काम के भयो? खाजा खाने। त्यसपछि के भयो? विद्यालय जाने। हो, यहाँ सोस्तेले र त्यसपछिको काम गर्यो। यी दुई कामलाई समयको क्रममा ठ्याक्कै जोड्यो।
अब यो अर्को उदाहरण हेरौँ। यहाँ अघिको जस्तो समयको क्रम छैन। यहाँ के छ त? एउटै विषय जापान, त्यसको बारेमा दुईवटा मिल्दोजुल्दो राम्रो कुरा थपिएको छ। जापान सुन्दर छ र साथै सुविधाजनक पनि छ। देख्नुभयो, यहाँ सोस्तेले थप जानकारी जोड्ने काम गर्यो।
ल, सोस्तेको कुरा त भयो, अब पालो आयो देमोको। याद छ, सोस्तेले सिधा पुल बनाउँथ्यो? हो, देमोले चाहिँ कुराकानीमा एउटा मोड ल्याइदिन्छ, मानौ अर्कै बाटो देखाइदिन्छ।
हो, देमोको प्रयोग ठ्याक्कै त्यति बेला हुन्छ जब कुराले युटर्न लिन्छ। पहिलो वाक्यमा जे भनियो त्यसको ठिक उल्टो वा फरक कुरा भन्नु पर्यो भने यो शब्द चाहिन्छ। यसले वाक्यमा एउटा अचम्मको मोड, एउटा विरोधाभास थपिदिन्छ।
यो उदाहरण हेरौँ त। पहिलो भाग कस्तो छ? गाह्रो छ, अलि नकारात्मक जस्तो। तर देमोले यसलाई एउटा सकारात्मक कुरासँग जोडिदियो, रमाइलो छ। गाह्रो त छ, तर रमाइलो पनि छ। कस्तो गजबको विरोधाभास!
यहाँ पनि हेरौँ न, अवस्था के छ? मौसम खराब छ। अब सामान्यतया मौसम खराब हुँदा मान्छे घरै बस्छ, होइन र? तर यहाँ त अपेक्षाभन्दा ठिक उल्टो काम हुँदैछ। म बाहिर जान्छु। हो, डेमोले यही फरकलाई छर्लङ्ग पार्छ।
र यो अन्तिम उदाहरणले त कुरो झनै स्पष्ट पार्छ। रेस्टुरेन्टको एउटा पक्ष के हो? महँगो छ। यो त सायद नकारात्मक कुरा भयो। तर अर्को पक्ष के छ? स्वादिलो छ। यो त एकदमै सकारात्मक कुरा भयो। हो, देमोले यी दुई विपरीत गुणहरूलाई एकै ठाउँमा ल्याएर जोड्छ।
ल, अब आयो सबैभन्दा रमाइलो खण्ड। हामीले दुवैलाई एक्ला एक्लै त बुझ्यौं, अब यिनीहरूलाई एक अर्काको अगाडि आम्ने सामने राखेर हेरौँ न त। अब चाहिँ यिनीहरूको फरक आइनामा हेरे जस्तै छर्लङ्ग हुनेछ।
यो तालिकाले सबै कुरा एकै ठाउँमा देखाउँछ। सोस्तेको काम के रहेछ? जोड्ने, कि त क्रममा कि त थप जानकारी। अनि देमोको काम मोड्ने, विपरीत विचारहरू देखाउने। सोच्नुस् न, एउटाले कुरालाई अगाडि बढाउँछ, अर्कोले कुरामा मोड ल्याउँछ। हो, यही हो मुख्य फरक।
अब यी दुई वाक्यहरूलाई सँगै राखेर हेरौँ त। पहिलोमा जापान सुन्दर छ र साथै सुविधाजनक छ। यहाँ सोस्टेले दुईवटा सकारात्मक कुराहरूलाई जोडेर एउटा सहज प्रवाह बनायो। दोस्रोमा जापानीभाषा गाह्रो छ तर रमाइलो छ। यहाँ देमोले एउटा नकारात्मक र एउटा सकारात्मक कुरालाई जोडेर विरोधाभास देखायो। हेर्नुहोस् त, सही शब्दको छनौटले अर्थलाई कति फरक पार्दो रहेछ।
ल, सिद्धान्त त बुझियो, तर कुनै पनि भाषा सिक्ने सबैभन्दा राम्रो तरिका के हो? अभ्यास, होइन त? अब पालो आयो भर्खरै सिकेका कुराहरूलाई आफै प्रयोग गरेर हेर्ने।
ल है त, अब अभ्यास गर्ने पालो।
पहिलो वाक्यमा सोस्ते प्रयोग गरेर कुनै दुईवटा एकपछि अर्को हुने काम वा मिल्दोजुल्दो कुराहरू जोड्नुहोस्। अनि दोस्रोमा देमो प्रयोग गरेर दुईवटा ठिक उल्टो कुराहरूलाई जोड्नुहोस्। आफ्नै वाक्य बनाउने प्रयास गरौँ है त।
त्यसो भए अन्त्यमा यो सबै छलफलबाट याद राख्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो त? कुरो यति हो, एउटा शब्दले जोड्छ र कुरालाई सिधा अगाडि बढाउँछ, अर्को शब्दले कुरालाई मोड्छ र विरोधाभास देखाउँछ। अब कुन प्रयोग गर्ने भन्ने कुरा के भन्न खोजिएको हो त्यसमै भर पर्छ।